आउँछ होइन, केयरमा आएको चाहिँ त्यो पैसा हातमै लिन्छु, म हातमा लिन्छु। अनि मसँग भाउचर छ, अनि त्यो भाउचरमा उतारेर जो व्यक्तिले पठाएको छ त्यो व्यक्तिको नाम ल्याएर त्यही भाउचर चाहिँ फेरि पैसा राखेर म ब्याङ्कमा जान्छु र ब्याङ्क टु ब्याङ्कमा ट्रान्सफर गरिदिन्छु। मेरोमा आएको चाहिँ काम, किनभने मलाई हातमा देख्नु पऱ्यो पैसा। अनि बाहिरबाट आउँछ पैसा डाइरेक्ट ट्रान्सफर भने म ब्याङ्कमा गएर चेक गर्छु को व्यक्तिले पठायो भनेर, अनि त्यहाँदेखि इन्क्वायरी गर्छु, अनि कति पैसा ठिक पठाएको हो, त्यो पठाएको भने त्यसको ऊ दिनुहोस् भाउचर, पठाएको भाउचर होइन, त्यो भाउचर दिनुहोस्, अनि म त्यो रेकर्ड राख्छु भनेर त्यो भाउचरको रेकर्ड मसँग चाहिँ एकदम चुस्त दुरुस्त राखेको छु।
केही भिड सबैले राम्रो
जस्तै त्यो सुम्निमा पारुहाङ क्षेत्रमा चाहिँ दत्त दाई समितिको बुवाले चाहिँ जग्गा किनेको भन्ने खालको आरोप नै तपाईँलाई लागिरहेछ होइन?
पहिला त राम्रो ल
हजुर हजुर हजुर।
यसको विषयमा चाहिँ तपाईँले कसरी यो भ्रमलाई चिर्नुहुन्छ क्या?
म यो भन्छु कि यो चाहिँ फ्याक हो, मेरो कुनै पनि सुम्निमा पारुहाङको वरिपरि कुनै जग्गा छैन।
खोला खोला यताबाट बल
हजुरहरूले पनि एकचोटि हेरिदिनु होला दत्तले कहाँनिर जग्गा लिएको रहेछ भनेर। यो चाहिँ अप्रभस हुन जान्छ। मेरो कुनै त्यहाँ जग्गा, कुनै दलाल जग्गाहरू, कुनै यस्तोहरू मेरोमा छैन। र अनि त्यहाँनिर कति हुन त बाहिरको मान्छेले सोध्छन् मलाई, दत्तजी तपाईँले त्यो सुम्निमा पारुहाङको वरिपरि जग्गा कति दाम छ होइन, लु मलाई थाहा छैन, तपाईँ स्वयं व्यक्तिले गएर सोध्नु होला भन्ने मेरो चाहिँ त्यही हो। अनि मलाई थाहा हुँदैन त्यहाँको जग्गाको दाम कस्ता छन्, त्यो छरछिमेकी कसरी बसेका छन् त्यो मलाई थाहा छैन।
सामाजिक सञ्जालमा चाहिँ तपाईँको नाम र फोटो र एउटा जग्गाको प्लटिङको नक्सा पनि अहिले लगाइरहेको देख्छु हामी होइन?
हजुर हजुर हजुर।
पुरानो र एआईबाट पनि बनाएको भनेको कतिको सत्य हो भन्ने मात्रै हो मैले चाहिँ
यो चाहिँ तपाईँको फ्याक हो, फ्याक हो। त्यो मलाई चाहिँ के अरे नराम्रो बनाउनु अनि सुम्निमा पारुहाङ चाहिँ बन्नु नदिनको लागि चाहिँ असफल गर्नको लागि।
असफल गरोस् भन्ने हो।
तर म के भन्छु भने त्यो जो व्यक्तिले फ्याक गरेको छ नि, अनि तपाईँको फ्याकै भन्छ त्यसलाई, त्यस्तो गल्ती गरेको छ त्यही मान्छेले सुम्निमा पारुहाङ चाहिँ भोलि पैसा पुगेन भने त्यसले तिर्नु त्यहाँ मूर्तिको लागि गर्नुपर्छ।
बुढाको बाह्र त्यसै
किन यसरी अप्रवास गर्यो? त्यही मान्छेले पैसा निकाल्नुपर्छ।
होइन, जग्गा प्लटिङ गरेर व्यापार व्यवसाय गर्न पाउँछ, तर मेरो बुझाइ म पनि स्पष्ट गर्न के चाहन्छु भन्दाखेरि नि, व्यापार व्यवसाय गर्न पाइयो, तर सुम्निमा पारुहाङको नाममा उठेको पैसा चाहिँ त्यहाँ
मेरो मान्छे
पैसा चाहिँ
लगानी गरेको गरेन भन्ने ठुलो कुरो होला। यो भ्रम फैलाएको पनि हुनसक्छ। जग्गा प्लटिङ गरेर व्यापार व्यवसाय गर्न पाउँदैन र पाउँछ नि, तर सुम्निमा पारुहाङमा उठिएको पैसा पो त्यहाँ लगानी गरेको भन्ने चाहिँ आशंका हुनुपर्छ। यो कुरो चाहिँ स्पष्ट हुनुपर्ने हो।
हो, यसो छ।
व्यापार व्यवसाय गर्नै हुँदैन भन्ने हो र होइन नि, व्यापार व्यवसाय गर्न पाउँछ नि,
अनि खै त
तर मान्छेको बुझाइ चाहिँ सुम्निमा पारुहाङको पैसा उठेको चाहिँ त्यहाँ लगानी गरेको हो भन्ने खालको एउटा
लगानी गरेको हो भन्ने।
एकछिन यसमा म भन्छु ल।
भ्रमिकहरू छन् क्या।
हो, तपाईँले ठिक भन्नु, के अरे व्यवसाय गर्नु पाइन्छ भन्ने होइन, तर सुम्निमा पारुहाङमा उठेको पैसा चाहिँ अर्को ठाउँमा प्लटिङमा पैसा हाल्यो भनेर चाहिँ तपाईँको हालेको दत्तकुमार लिम्बूले भन्ने खालको उहाँहरूले भन्नुभएको छ। त्यो मैले गरेको छु भने मैले भनिसकेँ नि, मलाई के कारबाही गर्नु छ मलाई गर्नुहोस्, होइन भने राम्रो पहिले त्यस्तो नराम्रो त्यस्तो कुरा चाहिँ आफूले के भन्छ प्रत्यक्ष देख्दैन भने त हावामा त्यसरी प्लिज नबोलिदिउँ होला भन्ने म चाहिँ अनुरोध।
तपाईँको अनुरोध।
होइन, जुन तपाईँको पोस्टमा चाहिँ तपाईँहरूको फोन नम्बर, मोबाइल नम्बर होइन, त्यहाँनिर जग्गाको नक्सा समेत राखिएको छ। पछि त्यो स्ट्याटसलाई चाहिँ हटाएको बनिएको छ, तर त्यसलाई त्यस्तै खालका व्यक्तिहरूले प्रमाणको रूपमा स्क्रिनसट गरेर राखिएको छ नि त। त्यो नम्बरहरू चेक गर्दाखेरि तपाईँहरूको नम्बर आएको छ नि त।
होइन, त्यो त यसो नि त, यसो यदि सुम्निमा पारुहाङको नाममा अथवा मेरो नाममा होइन त्यो जग्गा के अरे जग्गा कसको, कहाँ कसको जग्गा हो त्यो, लु भन्नुहोस् न त, त्यो जग्गा कसको हो, प्लटिङ चाहिँ को
होइन, तपाईँहरू त्यहाँनिर प्लटिङ चाहिँ गर्नुभएको छ कि छैन, यति मात्र भयो। गरेको छ भने गरेको छ भन्दा भयो त, के व्यापार व्यवसाय गर्न पाउँछ।
छैन, गरेको छैन। ए बाबा, प्लटिङ छैन,
मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ होइन, तर सुम्निमा पारुहाङबाट उठेको सङ्कलित रकमहरू त्यहाँनिर परेको छ, यो ठुलो कुरो हो क्या।
प्लटिङ छैन, छैन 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 छैन, प्लटिङ छैन।
तपाईँलाई प्लटिङ गर्न पाउनुहुन्छ नि, पाउँछ त, त्यो कुन ठुलो कुरो हो र?
सुम्निमा पारुहाङको जग्गामा प्लटिङ छैन। सुम्निमा पारुहाङको चाहिँ जग्गा चाहिँ जनताबाट किनेर चाहिँ हाम्रो के अरे सुम्निमा पारुहाङ बनाउने चाहिँ ठाउँ मात्रै गरेका छौँ हामीले, बाँकी त्यस्तो प्लटिङ चाहिँ छैन।
दाइ, एउटा कुरो नि, जस्तो यो सुम्निमा पारुहाङ लगायत विभिन्न पैसा कतिपय व्यक्ति मार्फत चाहिँ आउँछ नि त होइन, पठाएको हुन्छ।
क्लियर कट। पठाएको हुन्छ।
ती व्यक्तिले पठाएको पैसा चाहिँ व्यक्तिबाट चाहिँ तपाईँको हातमा नपरेको भन्ने पनि यता कता सुनिन्छ, के सत्य हो त्यो?
लु त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन। अहिलेसम्म मैले यो जति पैसा उठाएको चाहिँ मेरो हात परेको हो, अथवा त्योभन्दा फाल्टु चाहिँ के हुन्छ भने फाल्टु चाहिँ बाहिरबाट विदेशमाबाट चाहिँ सुम्निमा पारुहाङको नाममा डाइरेक्ट चेक पोस्ट गरेको हुन्छ, त्यति चाहिँ मलाई थाहा छ। अरू बाँकी मलाई
भनेपछि अब यो कुरा पनि के क्लियर गरिदिनु पऱ्यो भन्दाखेरि कोही कोही व्यक्तिहरू मार्फत त्यसरी पैसा पठाउनु भएको छ भने जम्मा गरिदिनु होला भन्नुपर्ने हुन्छ होइन र? कसैले कसैको मार्फत पठाएको यदि पैसा छ भने त्यो चाहिँ सुम्निमा पारुहाङको नाममा तत्काल जम्मा गरिदिनु पऱ्यो भनेर तपाईँले आह्वान गर्नुपर्ने हुन्छ।
हजुर।
कसैले पठाएको हुनसक्छ नि त होइन, त्यो आइ नपुगेको होला।
अनि भरिसके यसो छ हजुर, ब्याङ्कमा पनि मेरो यस्तो सल्लाह छ कि कोही व्यक्तिले बाहिरबाट पैसा पठाउँछ भने दत्तालाई खबर गर्नु होला, किनभने त्यो पारदर्शी हुन्छ।
हो हो हो।
अनि त्यहाँदेखि त्यसले गर्दाखेरि त्यो पारदर्शी हुन्छ। त्यति हो मेरो भनाइ चाहिँ।
अब जाँदा जाँदै दत्त दाइ, जो सुम्निमा पारुहाङको पैसा लगभग लगभग 14 करोड एबभ अब आएको छ होइन, कति जति चाहिँ खर्च भयो होला होइन, कति जतिको चाहिँ जग्गा त्यहाँ सुम्निमा पारुहाङको नाममा किनिसक्यो भन्ने कुरो।
त्यो चाहिँ जस्तै हामीले यहाँ के अरे उ गरेको छ, हामीले यहाँ सुनाइसकेको छ, हाम्रो के अरे उपाध्यक्षले चाहिँ राजेन्द्रले चाहिँ भनौँ न समीक्षा गरिसकेको छ होइन।
राजेन्द्र।
त्यो समीक्षा गरेको चाहिँ अब त्यो समीक्षामा अहिले भरे मैले बोल्दा दुई गल्ती होला होइन, अनि त्यहाँले समीक्षा गरिसकेको छ, त्यसलाई नोटअप गरि पनि सकेको छ।
अस्ति भनिसकेको थियो,
अब भनेपछि यो आर्थिक वर्ष 82-83को हामी अन्तिम अवस्थामा छौँ। तपाईँहरूले फेरि पनि त्यसलाई अडिट गरिसकेपछि अन्तिम चरणमा यो आर्थिक वर्षको फेरि पनि आय व्यय तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ अडिट सकेपछि
यस गर्छु। अडिट सकेपछि म फेरि तपाईँको कति आएको छ, कति हिसाब हुँदैछ भनेर गर्छु।
वर्षभरिको। हुन्छ, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।